सरकारले नियुक्ति दिन चाह्यो भने मजाले दिँदा हुन्छ, कुलिङ पिरियड चाहिँदैन भन्ने अर्थ लाग्छ यहाँनिर। अब यस्ता पदहरूमा सरकारभन्दा बाहेक अरू कसैले नियुक्ति दिँदै दिँदैनन्, सिद्धि गयो। बदमासी हेर्नुहोस्, अब यो बदमासी गर्न खोजे तर छोप्न सकेनन्, बाहिर आइहाल्यो। अब गल्ती भयो, बदनामी भयो, हल्ला खल्ला भयो, यसलाई सच्याउनु पर्यो। अब यहाँनिर पनि thanks to social media, social media नभएको भए र यो कुरा सोसल मिडियामा आएर हल्ला खल्ला नभएको भए यो पास भएको भए हुन्थ्यो। अब अहिले प्रतिनिधि सभाबाट पास भइसकेको कुरा सच्याएर राष्ट्रिय सभामा लाने भन्ने कुरा हुँदैछ। प्रतिनिधि सभाबाट पारित भइसकेको कुरा त्यत्तिकै सच्याएर माथि पठाउन मिल्दैन, त्यसको सच्याउने प्रक्रियाहरू छन्। अब त्यहाँनिर पनि प्रक्रिया मिचेर सच्याउने काम हुँदैछ। अब आएका समाचारहरूलाई विश्वास गर्ने हो भनेदेखि एउटा गल्ती लुकाउनको लागि अरू सयौँ गल्तीहरू गर्ने काम हुँदैछ यहाँभित्र, त्यस्तो देखिँदैछ कम्तीमा। सोसल मिडियामा आवाज उठाउनु बन्द नगर्नुहोला।